आफूमा विश्वास गर्नुहोस्, तपाईले सोचे भन्दा धेरै सक्षम हुनुहुन्छ। नमस्ते, म रोशन आचार्य, अबान्ते कोरियन भाषा केन्द्रबाट। धेरै साथीहरूको फिडब्याकको रूपमा सर ब्लाइन्ड लिसनिङ, ब्लाइन्ड क्वेसनको लिसनिङ भएको चाहिँ क्वेसनहरू हामीलाई धेरै गराइदिनुस् न, युट्युबमा हजुरले राखिदिनुस् न भन्ने धेरै चाहिँ कमेन्टहरू आएको, मेसेजहरू आएको कारणले आज म फेरि ब्लाइन्ड क्वेसनहरू लिएर आएको छु। हेर्नुहोस् है त, कसरी गर्ने, के गर्ने। मैले विगतको एपिसोडमा पनि तपाईहरूलाई बताइसकेको छु कसरी गर्नुपर्छ, के गर्नुपर्छ। अब तपाईहरू जाँच दिने बेलामा अब यो ब्लाइन्ड लिसनिङ आउने ठाउँमा पुग्ने बित्तिकै तपाईहरू अलिकति डराउन सक्नुहुन्छ। यो डरलाई मार्नुपर्छ। पहिला सुरुमा यो डरलाई मार्नुपर्छ, किनकि यो कुरा धेरै गाह्रो भने हुँदैन। तपाईले अलिकति दिमाग लगाउनु भयो र ठन्डा दिमागले सोच्नुभयो भने भइहाल्छ है त। हामी प्रश्नतिर जाउँ। अब यसमा मैले के गर्ने भनेको छु तपाईहरूलाई सिकाउँदाखेरि भने, पहिला सुरुमा यो सुन्ने, यतापट्टिको लिसनिङ सुन्ने, मेमोराइज गर्न खोज्ने। कसरी मेमोराइज गर्ने त भन्दा नेपालीमा मेमोराइज गर्न खोज्नुहोस्, स्मरण गर्न खोज्नुहोस्, नेपालीमा गर्न खोज्नुहोस्। अनि त्यसपछि चाहिँ बल्ल तपाईहरू के गर्नुहोस्, यतापट्टि लिसनिङको एक नम्बरमा जानुहोस्, के भनेको छ नेपालीमा ट्रान्सलेट गर्नुहोस्, मिल्यो मिलेन फेरि तल जानुहोस् है त। एउटा प्रश्न गरेर हेरौँ 29 नम्बरको।
하루에 몇 시간 일합니까?
फेरि सुन्नुहोस् त,
하루에 몇 시간 일합니까?
के भन्यो? हारुए म्यत सिगान इराम्निका, दिनमा कति घन्टा काम गर्नुहुन्छ? हारुए म्यत सिगान इराम्निका, दिनमा कति घन्टा काम गर्नुहुन्छ भनेर प्रश्न सोध्यो। यो कुरालाई चाहिँ तपाईले दिमागमा राखिराख्नु पर्यो, दिनमा कति घन्टा काम गर्नुहुन्छ। अब एक नम्बरको बजाउने,
1번. 매일 8시간 일합니다.
फेरि सुन्नुहोस् त,
매일 8시간 일합니다.
मेइल प्रत्येक दिन यदल सिगान 8 घन्टा इराम्निदा काम गर्छु भन्छ। तपाईले के भनेको थियो? दिनमा कति घन्टा काम गर्नुहुन्छ भनेर सोधेको थियो। प्रत्येक दिन 8 घन्टा काम गर्छु। एन्सर हुन सक्छ है। एन्सर हुन सक्ने बित्तिकै तपाईले एन्सरमा लगाउनुस् अनि बल्ल अर्को सुन्नुस् ल।
2번. 잔업은 별로 많지 않습니다.
फेरि सुन्नुस् त,
잔업은 별로 많지 않습니다.
के भन्यो? छानबुन, छानब भनेको ओभरटाइम, फ्यल्लो खासै मान्छे आन्स्मिता धेरै छैन, ओभरटाइम चाहिँ खासै धेरै छैन भन्थ्यो। दिनमा कति घन्टा काम गर्नुहुन्छ भनेर प्रश्न सोधेको थियो, ओभरटाइम चाहिँ खासै छैन, हुन्छ त एन्सर? नहोला है। अर्कोमा जाउँ,
3번. 월요일부터 토요일까지 출근합니다.
फेरि सुन्नुहोस्,
월요일부터 토요일까지 출근합니다.
वोरियोइल बुत्थ थोयोइल काजी, सोमबारबाट शनिबारसम्म चुल्गुनाम्निदा काम गर्छु भनेको छ। अब क्वेसनले चाहिँ दिनमा कति घन्टा काम गर्नुहुन्छ भनेर सोधेको थियो। आइतबारबाट सोमबारबाट शनिबारसम्म काम गर्छु, मिल्छ त? मिलेन।
4번. 오늘은 야간 근무를 하기 어렵습니다.
फेरि सुन्नुहोस् त,
오늘은 야간 근무를 하기 어렵습니다.
ओनुरुन आज चाहिँ यागान खुनमुरुल हागी अरेप्स्मिता, नाइट ड्युटी गर्न गाह्रो छ, आज चाहिँ नाइट ड्युटी गर्न गाह्रो छ भन्छ। अब मिल्यो त, दिनमा कति घन्टा काम गर्नुहुन्छ भनेर सोधेको थियो, एन्सर चाहिँ के हुने भयो त? मेइल प्रत्येक दिन यदल सिगान इराम्निदा, एक नम्बरमा भनेको थियो है, हामीले चिन्ह लगाएर राखिरहेछौँ। फेरि त्यो कुरा चाहिँ तपाईले कति नम्बरमा भनेको थियो भन्ने कुरालाई चिन्ह नलाइकन अर्को सुन्नुभयो भने चाहिँ फेरि तलतिर पुगेर चाहिँ कुन हो कुन हो हुन सक्छ तपाईलाई है। त्यही भएर यी एक नम्बरको हामीले एन्सर लगायौँ है। के भनेको थियो यहाँ? मेइल प्रत्येक दिन यदल सिगान 8 घन्टा काम गर्छु। दिनमा कति घन्टा काम गर्नुहुन्छ? प्रत्येक दिन 8 घन्टा काम गर्छु। अर्कोमा जाऊँ, सेम तरिका।
어떤 일을 할 수 있어요? 어떤 일을 할 수 있어요?
के भन्यो प्रश्नले? अतन इरुल हाल्सु इस्सायो, अतन इल कस्तो काम हाल्सु इस्सयो गर्न सक्नुहुन्छ भन्यो। तपाईँ कस्तो काम गर्न सक्नुहुन्छ भनेर सोधेको छ है। अब सुनौँ एक नम्बरमा,
1번. 용접을 할 수 있어요.
फेरि सुन्नुहोस् त।
용접을 할 수 있어요.
योङजबुल हाल्सु इस्सयो भन्यो, वेल्डिङ गर्न सक्छु रे। कस्तो काम गर्न सक्नुहुन्छ? वेल्डिङ गर्न सक्छु। हुन सक्छ है, हुन सक्छ भने हामी यसमा चिन्ह लगाएर राख्ने अनि बल्ल अरू सुन्न थाल्ने। मैले अघि पनि भनेको थिएँ।
2번. 잔업이 없으면 좋겠어요. 잔업이 없으면 좋겠어요.
के भन्यो? छानबी अप्सुम्यान छोकेसयो। छानब भनेको ओभर टाइम हो नि त। ओभर टाइम अप्सुम्यान भएन भने छोकेसयो राम्रो हुनेछ, ओभर टाइम भएन भने राम्रो हुनेछ भन्छ। अब सोधेको के थियो? के काम गर्न सक्नुहुन्छ अथवा कुन काम गर्न सक्नुहुन्छ भनेको थियो। ओभर टाइम भएन भने राम्रो हुन्छ, हुन्छ त? नहोला।
3번. 공장에서 일한 적이 없어요.
फेरि सुन्नुहोस्।
공장에서 일한 적이 없어요.
खोङजाङ एस इरान जगी अप्सयो। खोङजाङ भनेको कारखानामा, इरान जगी अप्सयो भनेको काम गरेको अनुभव छैन। क्वेसन के सोधेको थियो हामीलाई? अतन इरुलाल्सु इसयो, के काम गर्न सक्नुहुन्छ भनेको थियो। खोङजाङ एस इरान जगी अप्सयो, कारखानामा काम गरेको अनुभव छैन। मिल्छ त? मिलेन।
4번. 주방 보조로 일하고 있어요.
फेरि सुन्नुहोस्,
주방 보조로 일하고 있어요.
के भन्यो? छुबाङ फोजोरो। छुबाङ भनेको किचेनको, फोजोरो भनेको सहायकको रूपमा इरागो इस्सयो काम गरिरहेको छु भन्छ। के भन्छ त? छुबाङ फोजोरो किचेनको सहायकको रूपमा इरागो इस्सयो काम गरिरहेको छु रे। हामीलाई प्रश्न के सोधेको थियो? अतन इरुलाल्सु इस्सयो, के काम गर्न सक्नुहुन्छ भनेको थियो। एक नम्बरमा योङजप इराल्सु इस्सयो, वेल्डिङको काम गर्न सक्छु। दुई नम्बरमा छानबी अप्सुम्यान चोकेसयो, ओभर टाइम भएन भने अथवा छैन भने राम्रो हुनेछ। खोङजाङ एसा इरान जगी इस्सयो, कम्पनीमा काम गरेको अनुभव छैन भनेको थियो तिन नम्बरमा भने। चार नम्बरमा चाहिँ चुबाङ फोजोरो इरागो इस्सयो, चुबाङ फोजोको रूपमा काम गरिरहेको छु भनेको थियो। भनेपछि के चाहिँ एन्सर हुने भयो त? एक नम्बरको एन्सर हुने भयो। क्वेसनले के सोधेको थियो, एन्सर के भयो याद गर्नु भएको छ है। ल 31 नम्बरको क्वेसनमा जाउँ हामी।
줄자 못 봤어?
फेरि सुन्नुहोस्,
줄자 못 봤어?
के भन्यो? छुल्जा मोत्फास, चुल्जा देख्नु भएन, देखिनस् भनेर सोध्दैछ। फानमालमा क्वेसन सोध्यो, छुल्जा मोत्फास, चुल्जा देखिनस् भनेर सोध्दैछ। अब एक नम्बरको बजाउँ,
1번. 여기 있습니다.
फेरि सुन्नुहोस् त।
여기 있습니다.
छुल्जा त्यो फित्ते टेप मोत्फास देख्नु भएन, देखिनस् भनेर सोध्दै थियो। यगी सयो यहाँ छ, हुन सक्छ है। दुई नम्बरको सुन,
2번. 아직 못 해봤어요.
फेरि सुन्नुहोस् त।
아직 못 해봤어요.
के भन्यो? आजिक मोथे फस्सयो, अझैसम्म गर्न सकेको छैन। आजिक मोथे फस्सयो, अझै गर्न सकेको छैन अथवा अझैसम्म मोथे फस्सयो, गरी हेर्न सकेको छैन भन्छ।
3번. 줄자 좀 빌려주세요. 줄자 좀 빌려주세요.
छुल्जा चुम फिल्य जुसेयो भन्छ। छुल्जा भनेको फित्ते टेप, इन्ची टेप, फिल्य जुसेयो भनेको सापट्टि दिनुहोस्। अब क्वेसन सोधेको थियो चुल्जा देख्नु भएन भनेर, अब चुल्जा फिल्य जुसेयो हुन्छ त?
4번. 잠깐 밖에 나갔습니다.
फेरि सुन्नुहोस्,
잠깐 밖에 나갔습니다.
छामकान एकैछिन फाके नागास्मिदा बाहिर गएको छ, एकैछिन बाहिर गएको छ। अब क्वेसन हामीलाई के सोधेको थियो? चुल्जा मोत्फास, चुल्जा देख्नु भएन भनेर सोधेको थियो होइन त हामीलाई प्रश्न।
अब एक नम्बरको अप्सनमा तपाईहरुलाई के भनेको थियो? यगि इस्मिदा यहाँ छ भनेर सोधेको थियो, भनेको थियो एक नम्बरको एन्सर। त्यस्तै दुई नम्बरको एन्सर के भनेको थियो तपाईहरुलाई याद गर्नु भएको छ? आजिक मोथे बास्मिदा, अझैसम्म गरी हेरेको छैन, अझै गरी हेरेको छैन भन्थ्यो। तीन नम्बरमा के भनेको थियो? चुल्जा चुम फिल्य जुसे हो, चुल्जा यसो सापट्टि दिनुस् न भनेको थियो। चार नम्बरमा छामकान फाकुरो नागास्मिदा, एकैछिन बाहिरतिर गयो भनेको थियो। अब एन्सर के भयो त? चुल्जा मोत्फासयो यगि सुन्निदा, यहाँ छ, देख्नु भएन भनेको यहाँ छ नि है। अब यो फास भनेको चाहिँ देखिनस् भनेको है, फानमालमा मैले देख्नु भएन भनेर चाहिँ अलिकति सभ्य बनाउन खोजेको मात्रै हो, देखिनस् भनेको है। ल 32 नम्बरमा गएँ, बुझिराख्नु भएको छ? कमेन्ट गर्नु है।
이거 어디에 놓을까? 이거 어디에 놓을까?
के भन्यो प्रश्नले? इग यो अदिए नौलका कहाँ राखौँ भनेर सोध्दै थियो। इग अदिए नौलका यो कहाँ राखौँ भन्दै थियो। अब एक नम्बरमा सुन्नुहोस् है,
1번. 앉아서 기다릴게. 앉아서 기다릴게.
प्रश्नले के सोधेको थियो? यो कहाँ राखौँ भनेर सोधेको थियो। आन्जास बसेर खिदारिल के कुर्छु हुन्छ त? कहाँ राखौँ भनेको बसेर कुर्छु हुन्छ? नहोला।
2번. 거긴 다음에 가자.
फेरि सुन्नुहोस्,
거긴 다음에 가자.
खगिन भनेको त्यहाँ चाहिँ ठाउँमे खाजा पछि जाउँ, यसलाई यहाँ राखौँ भनेको थियो, त्यहाँ पछि जाउँला हुन्छ त? पछि जाउँ हुन्छ त? त्यो पनि भएन।
3번. 창고에 가서 일해. 창고에 가서 일해.
के भन्यो तीन नम्बरको अप्सनले? छाङ्गोए खास गोदाममा गएर इरे काम गर। यो कहाँ राखौँ भनेर प्रश्न सोधेको थियो, गोदाममा गएर काम गर, एन्सर हुन्छ त? नहोला है। अब अर्को सुनौँ,
4번. 저 선반 위에 올려놔.
फेरि सुन्नुहोस् त,
저 선반 위에 올려놔.
के भन्यो? छ सनबान उये, ऊ त्यो सनबान भनेको र्याक, ऊ त्यो र्याकको उये माथि ओल्यन्वा राख, त्यो सनबानको माथि उचालेर राख अथवा राख भनेर भन्दै थियो। अब प्रश्न के सोधेको थियो हामीलाई? इग अदिए नौलका यो कहाँ राखौँ भनेर सोधेको थियो। याद गरिरहनु भएको छ? एक नम्बरले के भनेको थियो? आन्जासा खिदारिल के बसेर कुर्छु। दुईले के भनेको थियो? खगिन थाउमे खाजा त्यहाँ पछि जाउँ। तीन नम्बरले के भनेको थियो? छाङ्गोए खास इरे गोदाममा गएर काम गर। चार नम्बरले के भनेको थियो? छ सनबान उये ऊ त्यो र्याकको माथि ओल्यन्वा है उचालेर राख अथवा माथि राख। के हुने भयो त? यसलाई कहाँ राखौँ? छ सनबान उये ऊ त्यो चाहिँ र्याकको माथि ओल्यन्वा राख भन्ने मिल्यो है। ल अर्को हेरौँ है,
이거 어떻게 열어요? 이거 어떻게 열어요?
के भन्यो प्रश्नले? इग यो अतखे यरयो कसरी खोल्ने भन्छ। इग अतखे यरयो यो कसरी खोल्ने भनेर सोध्दै थियो, यो कसरी खोल्ने भन्दै थियो।
1번. 세 박스 정도만 갖다 놔.
फेरि सुन्नुहोस् त,
세 박스 정도만 갖다 놔.
के भन्यो? से बाक्स छङदोमान 3 बक्स जति मात्रै, से फाक्स छङदोमान 3 बक्स जति मात्रै खाता नुवा लगेर राख, 3 बक्स जति मात्रै लगेर राख। यो कसरी खोल्ने भनेर सोधेको थियो, 3 बक्स मात्रै लगेर राख हुन्छ त? भएन।
2번. 안전모하고 장화 챙겨가. 안전모하고 장화 챙겨가.
आन्जन्मो हागो आन्जन्मो र छाङवा गम्बुट छेङ्ग्यखा लिएर जा। यो कसरी खोल्ने भनेको आन्जन वा सेफ्टी जुत्तालाई चाहिँ लिएर जा भन्ने मिल्छ त?
3번. 서두르지 말고 꼼꼼히 해. 서두르지 말고 꼼꼼히 해.
के भन्यो? सदुरुजी मालगो हतार नगरिकन कोमकोमी हे सावधानपूर्वक गर भन्यो है। यो कसरी खोल्ने भन्ने प्रश्न थियो। हतार नगरिकन बिस्तारी गर हुन्छ त, अथवा सावधानपूर्वक होसियारपूर्वक, कोमकोमी भनेको अझै ध्यानपूर्वक गर भन्ने हुन्छ त? नहोला। अर्को सुनौ,
4번. 손잡이를 오른쪽으로 돌려.
फेरि सुन्नुहोस् त।
손잡이를 오른쪽으로 돌려.
हामीलाई के सोधेको थियो? इग अतखे र यरयो, यो कसरी खोल्ने? 4 नम्बरको अप्सनले के भन्यो? सोन्छा बिरुल ह्यान्डललाई ओरुन्चोक उरो दाहिनेतिर थोल्य घुमा, हैन त? अरू हाम्रो एन्सर मिलेको थियो त? थिएन नि। यो 4 नम्बरको मिल्ने भयो। 1 नम्बरमा के भनेको थियो? प्रश्न चाहिँ के थियो? इग अतखे यरयो, यो कसरी खोल्ने भन्ने प्रश्न थियो। उत्तर के भयो त? सोन्छा बिरुल ह्यान्डललाई ओरुन्चोक उरो दाहिनेतिर थोल्य भा है घुमा भन्ने भयो है त। अब अर्को प्रश्नमा जाउँ।
한 봉지에 얼마만큼 담을까요? 한 봉지에 얼마만큼 담을까요?
के भन्यो? हान फोङजी ए एक प्याकेटमा अथवा एउटा झोलामा अल्मा माङखुम कति जति, अल्मा माङखुम कति जति थामुल्कायो राखौँ भनेर सोध्दै थियो। हान फोङजी ए एउटा झोलामा अल्मा मालखुम कति जति थामुल्कायो राखौँ भन्थ्यो। अब 1 नम्बरको सुन्नुहोस् है,
1번. 노끈으로 잘 묶으세요.
फेरि सुन्नुहोस् त।
노끈으로 잘 묶으세요.
नोकुन उरो छाल मुकुसेयो। नोकुन भनेको त्यो प्लास्टिकको डोरी, हामी रस्सी भन्छौँ नि नोकुन है, त्यो रस्सी मैले यहाँ राखिदिएको छु, हेर्नुहोस् ल। नोकुन है, छाल मुकुसेयो, नोकुनद्वारा राम्रोसँग बाँध्नुहोस्। अब प्रश्न के थियो? हान फोङजिए एक प्याकेटमा अथवा एक झोलामा अल्मा माङखुम कति जति थामुल्कायो राखौँ भनेको थियो। अब त्यो डोरीले बाँध्नुहोस् हुन्छ त? भएन।
2번. 4kg씩 담으세요.
फेरि सुन्नुहोस्,
4kg씩 담으세요.
7 किलोग्रामसिक थामुसेयो, 7 किलोग्राम 4 किलोको दरले थामुसेयो राख्नुहोस्। झोलामा कति जति राखौँ? 4 किलोको दरले राख्नुहोस्। हुन सक्छ है, हुन सक्छ भने हामी चिन्ह लगाएर अनि अगाडि बढ्छौँ।
3번. 봉지를 이렇게 묶으세요.
फेरि सुन्नुहोस् त,
봉지를 이렇게 묶으세요.
फोङजिरुल इरखे मुकुसेयो, यो प्याकेटलाई अथवा झोलालाई चाहिँ इरखे यसरी मुकुसेयो बाँध्नुहोस् भन्छ। प्रश्न के गरेको थियो? हान फोङजिए एउटा झोलामा अल्मा माङखुम कति जति थामुल्कायो राखौँ भनेको थियो। अब फोङजिरुल इरखे चाहिँ मुकुसेयो, प्लास्टिकको झोलालाई यसरी बाँध्नुहोस् हुन्छ त? यो पनि भएन।
4번. 이 노끈을 박스에 담으세요. 이 노끈을 박스에 담으세요.
यी नोकुन, यो नोकुन, यो रस्सी चाहिँ फाक्सए बक्सामा अथवा बाक्स कार्टुनमा चाहिँ थामुसेयो राख्नुहोस्। के सोधेको थियो? हान फोङजिए अल्मा मानखुम थामुल्कायो एउटा चाहिँ प्याकेटमा कति जति राखौँ भन्थ्यो। 4 नम्बरमा यी नोखुनुल यो डोरी चाहिँ, यो डोरीलाई है, यी नोखुनुल यो डोरीलाई फाक्से थामुसेयो बक्सामा राख्नुहोस्। मिल्यो त? मिलेन। के चाहिँ मिल्ने भयो त? के सोधेको थियो प्रश्न? हान फोङजिए एक प्याकेटमा अल्मा माङखुम कति जति थामुल्कायो राखौँ भनेर सोधेको थियो। 2 नम्बरको अप्सनमा के भनेको थियो त? 7 किलोग्राम सिक थामुसेयो, 4 किलोको दरले राख्नुहोस्। अब यसमा 4 किलो, अर्कोमा 4 किलो है। यसरी 2 नम्बरको एन्सर भयो। अब हामी 35 नम्बरको क्वेसनमा जाऊँ।
तपाईहरुलाई प्र्याक्टिस होस् भनेर मैले 35 नम्बरसम्मको क्वेसनमा चाहिँ यो ब्लाइन्ड लिसनिङको वाला चाहिँ क्वेसन राखिदिएको छु है। यो प्र्याक्टिस चाहिँ तपाईहरुले हाम्रो युबिटी एपमा पनि गर्न सक्नुहुन्छ है। कोरियन भाषा क्लास भन्ने एप छ, प्ले स्टोरबाट डाउनलोड गरेर तपाईहरुले त्यसमा परीक्षाहरू दिन सक्नुहुन्छ। केही सेटहरू त्यहाँ फ्रीमा राखिएको छ है, नयाँ प्याटर्नमा आधारित। अब हामी 35 नम्बरमा जाऊँ। प्रश्नले के भन्छ सुनौ पहिला।
일이 아직 남았나? 일이 아직 남았나?
के भन्यो? इरी आजिक नामान्ना, काम अझै बाँकी छ होला। इरी आजिक नामान्ना, काम अझै बाँकी छ होला भन्दै थियो।
1번. 다음에서 내리세요. 다음에서 내리세요.
थाउम एस नेरिसेयो, अर्कोमा झर्नुहोस् अथवा अर्को स्टेसनमा, अर्को छङ्ग्रिउजाङमा झर्नुहोस् भन्न खोजेको यसले।
2번. 30분쯤 걸렸어요. 30분쯤 걸렸어요.
सामसी बुन्चुम खल्यासायो, 30 मिनेट जति लाग्यो, 30 मिनेट जति लाग्यो भन्छ। अब गर्ने काम अझै बाँकी छ भनेर सोधेको थियो नि त्यसले, इरी आजिक नामान्ना भनेर सोधेको थियो, काम अझै बाँकी छ भनेर सोधेको थियो। 30 मिनेट जति लाग्यो हुन्छ त? होइन। 3 नम्बरमा सुनौ,
3번. 조금만 더 하면 돼요.
फेरि सुन्नुहोस् त।
조금만 더 하면 돼요.
छोगुमान थोरै मात्रै, अलिकति मात्रै, थ हाम्यान थियो, अलिकति मात्रै गर्यो भने हुन्छ है। काम अझै बाँकी छ भनेको थियो, अझै अलिकति मात्रै गरे हुन्छ, अलिकति मात्रै गरे हुन्छ। अर्को सुनौ।
4번. 여기에서는 안 멀어요. 여기에서는 안 멀어요.
यगिएसनन आनमरयो, यहाँबाट चाहिँ टाढा छैन। यो सुनिसकेपछि एन्सर के भयो? 3 नम्बरको हेर्नुहोस् त, चोकुमान थ हाम्यान थियो, अलिकति मात्रै अझै गर्यो भने हुन्छ। क्वेसन के सोधेको थियो? काम अझै बाँकी छ, इरी आजिक नामान्ना, काम अझै बाँकी छ भनेर सोधेको थियो। चोकुमान थ हाम्यान थियो, अलिकति मात्रै अझै गर्यो भने हुन्छ अथवा सकिन्छ भन्न खोजेको। बुझ्नुभयो तपाईहरुले? तपाईहरुलाई कस्तो लाग्यो? तपाईहरुको माग अनुसार हामीले आज ब्लाइन्डसँग सम्बन्धित प्रश्नहरू लिएर आयौँ। तपाईहरुलाई कुनै प्रश्नहरू गाह्रो लागेको छ, तपाईहरुलाई कुनै प्रश्नले अल्झाएको छ, अथवा यस्तो प्याटर्नको क्वेसनहरू प्र्याक्टिस गर्न पाए म अथवा चाहिँ मेरो कोरियन भाषा पढाइमा अझै उपलब्धि हुने थियो भन्ने लाग्छ भने तपाईहरुले हामीलाई हाम्रो व्हाट्सएप नम्बरमा पनि म्यासेज गरेर सर यस्तो क्वेसनको बारेमा हामीलाई जानकारी दिनुहोस् न भनेर प्रत्यक्ष रूपमा हामीसँग जोडिन पनि सक्नुहुनेछ। हामीले व्हाट्सएप नम्बर यहाँ राखिदिएका छौँ र यही कमेन्ट सेक्सनमा तपाईलाई लागेको कुरा, तपाईले नबुझ्नु भएको कुरा वा तपाईले चाहना गर्नुभएको कुरा पनि हामीलाई कमेन्ट मार्फत जानकारी दिनुभयो भने हामी तपाईको कमेन्ट अनुसार तपाईहरूले चाहेको कुरा ल्याउने प्रयास गर्नेछौँ है त। आजको बसाइ हामी यतिसम्म मात्रै गरौँ। पछिल्लो भोलि फेरि हामी अरू प्रश्नहरूको साथ उपस्थित हुनेछौँ। धन्यवाद।